हरे राम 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 हरे हरे। सबैले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे,
भगवानको। श्रीमते नारायणाय नमः। भदौ महिना, भाद्र महिना, कृष्ण पक्ष अष्टमीको रात रोहिणी नक्षत्र बनाएर भगवान रातको 12 बजे बुधबारको दिन भगवानले विराट स्वरूपमा कंसको कारागारमा भगवानले जो दर्शन दिनुभयो र दर्शन दिइसके पछाडि सम्पूर्ण यता वसुदेव र देवकीले भगवानको धेरै प्रकारद्वारा प्रार्थना गर्नुहुन्छ, प्रभु यो रूपलाई हजुरले लुकाउनुहोस्, यदि यो रूपमा हजुर रहिरहनु भयो भनेदेखि कंसले हजुरलाई पनि मार्छ, हामीलाई पनि मार्छ भनिसके पछाडि वसुदेवजी र देवकीलाई भगवानले मलाई लिएर गएर गोकुलमा लगेर छोडिदिनुहोस्, यशोदा बाबा र नन्द बाबाबाट जन्मेको जो कन्या छोरी हुनुहुन्छ तिनलाई लिएर हजुर यहाँभित्र आउनुहोस्, यहीँ आउनुहोस् भन्दाखेरि अनि कंसका सम्पूर्ण सेनाहरू चाहिँ भगवानको भगवती योगमायाको प्रभावले निदाइरहेका थिए। धेरै वार्तालाप भएका छन् त्यहाँ भगवानको अवतार भएको बखतमा। र त्यहाँबाट यता वसुदेवजीले टोकरीमा राख्नुहुन्छ भगवानलाई, गोकुलतिर प्रस्थान गर्नुहुन्छ। यमुनाजी ओर्लिँदै आउन लागिन्। जता जता वसुदेवजी जानुहुन्छ यमुनाजी त्यतै त्यतै उर्लेर आउन लागिन्। यता मन्द मन्द जलधारा हुन लाग्यो। भगवान शेषशाही भगवानले नागले भगवानलाई छेक्न लाग्नुभयो माथिबाट। अनि यमुनाको चाहिँ धेरै जन्म अगाडिदेखिबाट भगवानको चरणलाई, भगवानको पाउलाई छुने उहाँको त्यस्तो प्रकारको जुन बाचा बन्धन थियो धेरै जन्म अगाडिदेखिबाट, कहिले द्वापरको अन्तिममा भगवानले अवतार हुनुहुन्छ र भगवानको चरणलाई स्पर्श गर्छु भन्ने उहाँको चाहना थियो। त्यही अनुरूप भगवानले वसुदेवजीले बोक्दा बोक्दै चरण स्पर्श गराइदिनु भयो, यमुनाजीले बाटो छोडिदिनु भयो। रातको समय हेर्नुहोस् यहाँ। त्यहाँबाट जानुभयो, गोकुल पुग्नुहुन्छ। गोकुलमा पुगिसके पछाडि नन्द बाबाका पत्नी यशोदा हुनुहुन्छ। मेरो उहाँको छोरो जन्मेको हो कि छोरी जन्मेको हो, उहाँलाई केही होस बेहोस अवस्थामा हुनुहुन्थ्यो र भगवान कृष्ण प्रभुलाई त्यहाँ लगेर राखिदिनु भयो। त्यहाँबाट अनि तिनै कन्यालाई लिएर आउन लाग्नुभयो। कंसका दरबार त्यो कारागारमा ढोकाहरू आफै आफ खुले। भित्र प्रवेश गर्ने बित्तिकै अनि ती कन्या चाहिँ रुन लागिन्, हे महाराज कंस, हजुरको शत्रु हजुरका बहिनी ज्वाइँद्वारा चाहिँ सन्तान भएको छ भन्दै खबर गर्न जानुहुन्छ। यता कंसले चाहिँ पहिले छवटालाई सन्तानलाई मारिसकेका हुन्छन्। अब हाम्रो यो सङ्कीर्तनको काम कथाको काम भए अलिक विस्तारपूर्वक भन्न पाइन्थ्यो। त यति भइसके पछाडि अनि के भयो भन्दा कंसलाई खबर गर्न गए। खबर गर्न गएको बखतमा त्यही बेलामा कंसले त्यो कन्यालाई पनि हातबाट खोज्न लागे। वसुदेव र देवकीले धेरै प्रार्थना गरे, भन्नुहुन्छ अरू छवटा सन्तानलाई त मारिसक्नुभयो, एउटा कन्या एउटा छोरीलाई त दिनुहोस्, म यसको अनुहार हेरेर बस्छु भन्दाखेरि पनि कंसले त्यो मानवता त्यो दयाको जुन भाव बुझेन र यता कंसले चाहिँ यता देवकी र वसुदेवको हातबाट खोसेर ती कन्यालाई भुइँमा पछारेर मार्छु भन्नु लाग्दाखेरि तिनी कन्याले आठ भुजा धारणा गरेर आकाश मार्गमा गएर भन्न लागिन्, हे कंस, तैँले मलाई के मार्न सक्छस्, तँलाई मार्नेवाला त यतै नजिकै कोही जन्मिसकेको छ भनिसके पछाडि कंसले आएर भन्न लागे, आज ओहो मेरो शत्रु त अरू नै पो रहेछ, मेरो भान्जा मेरो भान्जी भनेर मेरो शत्रु भनेर मलाई त आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भन्ने डर थियो। कोही बेला देवताले भनेको पनि झुटो हुँदो रहेछ। आज देवताले भनेको पनि मिथ्या हुनु गयो। किन के भनेको थियो भन्दा यता वसुदेव र देवकीलाई विवाह भएको बखतमा कंसले पाल्कीमा राखेर लाँदै खेल्दाखेरि आकाशवाणी भएको थियो, जुन पाल्कीमा आज बहिनी र ज्वाइँलाई लिएर जाँदै हुनुहुन्छ उहाँको आठौँ गर्भबाट तपाईँको मृत्यु हुनेछ भनेर आकाशवाणी भएको थियो। त्यही आकाशवाणी अनुसार छवटा जो सन्तानलाई मारिसकेका थिए, आज देवताले भनेको पनि झुट्टो हुन जाँदो रहेछ भन्दै वसुदेव र देवकीलाई समीप आएर धेरै प्रार्थना गर्नुहुन्छ। वसुदेव यता देवकीले पनि जे हुनुहुन्छ दाजु, मेरो भाग्यमा जस्तो थियो त्यो भोग्नै पर्ने रहेछ, यसमा चिन्ता नगर्नुहोस् भनेर अनि यता वसुदेव र यता देवकी पनि त्यहाँबाट उहाँले जो चित्तलाई जो मनलाई बुझाउनुहुन्छ भने यता चाहिँ जब उता चाहिँ के हुन्छ गोकुलतिर के भएको छ भने वसुदेवजीको यता गोकुलतिर चाहिँ नन्द बाबा र यशोदा पत्नीलाई आज सन्तानको लाभ भएको छ कि वसुदेवजीले लिएर पुर्याएर आउनु भएको छ। अनि चारैतिर ओहो आज ब्रजमा के भएको छ भने नन्द बाबाको जुन छोरो जन्मेको खुसीलाई सबैले यस्तै भेट सामग्रीहरू लिएर आएछन्। हेर्नुहोस्, कसैले फलफुल लिएर आएका छन्, कसैले कपडाहरू लिएर आएका छन्, कसैले सौभाग्य लिएर आएका छन्, कसैले नौनी मखन इत्यादि बेसार दही तेल त्यसमा फिटेर एक आपसमा जो दही लीला गरिरहेका छन्, वस्त्रहरू आदान प्रदान गरिरहेका छन्, यी सम्पूर्ण धेरै प्रकारले त्यहाँ आनन्द जो उत्सव भएको छ। अब हामी लाभा फुल यसो प्रार्थना सबैतिर चेतन गर्नेछौँ। त्यहाँ जुन भगवान कृष्ण प्रभुको जन्म जुन उत्सव भएको थियो त्यसलाई आनन्द उत्सव भनिन्छ। त्यही आनन्द उत्सव हामी पनि यहाँहरूले फुल लाभा इत्यादि सम्पूर्ण छुनुहोला, चढाउनु होला सबैतिर भन्दै हामी नन्द घर आनन्द भयो जय कन्हैया लाल की, घोडा दिए अरू दिए नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हाथी दिए घोडा दिए अरू दिए पालकी, हाथी दिए घोडा दिए अरू दिए पालकी। कृष्ण कन्हैया लाल को, कृष्ण कन्हैया लाल को। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हाथी दिए घोडा दिए अरू दिए पालकी, हाथी दिए घोडा दिए अरू दिए पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हाथी दिए घोडा दिए अरू दिए। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। कृष्णजीको जन्म भयो मध्यरातैमा, कृष्णजीको जन्म भयो मध्यरातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, कृष्णजीको जन्म भयो मध्यरातैमा, कृष्णजीको जन्म भयो मध्यरातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, हरि हरि शङ्ख चक्र गदा पद्म चारै हातमा, जन्म लिनुभयो, जन्म लिनुभयो मथुराको कारागारमा श्री हरिले, जन्म लिनुभयो, जन्म लिनुभयो मथुराको कारागारमा श्री हरिले। हे कृष्ण।